धन कमाउनुको मुख्य उद्देश्य खर्च गर्नु नै हो, तर आवश्यकता भन्दा बढी खर्च गर्नु जीवनको लागि हानिकारक हुन जान्छ। आफूले कमाएको धनलाई उचित तरिकाले प्रयोग गर्नुभयो भने जीवन सुखमय बन्छ। तपाईको हातमा पैसा टिकाउने अचुक उपाय आज हामी बताउँदैछौँ। तपाईको कमाई कम तर खर्च ज्यादा हुन्छ भने तपाईलाई महिनाको अन्त्यमा साथीबाट ऋण लिने बाध्यता हुन्छ। त्यसैले आफ्नो खर्चको मनिटरिङ गर्न सुरु गर्नुहोस्। तपाई आवश्यकता अनुसार मात्रै खर्च गर्नुहोस्। जुन चिज तपाई चाहनुहुन्छ त्यसको लिस्ट बनाउनुहोस्। यस प्रकारले तपाईको खर्च म्यानेज गर्न सहयोग पुग्छ। कुनै पनि नयाँ कामको सुरुवात गर्नको लागि धनको आवश्यकता त पर्छ नै, तर त्यसलाई सही ठाउँमा प्रयोग गर्नुहोस्। यसो गर्नु भएन भने तपाईको काम अड्किन सक्छ वा पैसा पनि धेरै खर्च हुन सक्छ। त्यसैले आफूसँग पैसा हुने बित्तिकै तपाई लगानी गर्नुहोस्। एक अर्कालाई देखाउनको लागि वा आकर्षक देखिने प्रयोजनमा हुने खर्चलाई नियन्त्रण गर्नुहोस्। सुविधा सम्पन्न जीवन जिउनको लागि कहिले पनि ऋण नलिनुहोस्, तर घर वा बच्चाको पढाइको लागि ऋण लिनु जरुरी छ भने त्यस्तो अवस्थामा कहिले पनि पछि नहट्नुहोस्। कैयौं व्यक्तिहरू बिना जानकारी सेयर बजारमा पैसा लगानी गर्छन्। यसले उनीहरूलाई नोक्सान समेत हुन सक्छ। तपाई पनि बिना जानकारी यसरी पैसा खर्च नगर्नुहोस्। यो कदापि लगानी हुन सक्दैन, योबाट बच्नुहोस्। हरेक महिना कमाउनु भएको धनको केही अंश बचत गर्ने बानी बसाल्नुहोस्। कोसिस गरेपछि तपाईलाई बचत गर्ने बानी बस्नेछ। तपाई व्यापारमा हुनुहुन्छ भने रिस्क लिन नडराउनुहोस्। कुनै समय रिस्क नलिनु पनि रिस्क साबित हुन सक्छ। त्यसैले परिस्थितिको राम्रो विश्लेषण गर्नुहोस् र तपाईलाई लगानी गर्न ढुक्क बनाउनुहोस्। क्रेडिट कार्ड प्रयोग गर्नुहुन्छ र आफ्नो बिलको ड्यू मितिभन्दा पछि तिर्नुहुन्छ भने यो आदतबाट बच्नुहोस्। समयमा ड्यू तिर्नु र फजुल खर्च गर्नबाट बच्नुहोस्। चुरोट, रक्सी या अन्य नशालु पदार्थ सेवनको लत छ भने जरुर पैसा खर्च हुन्छ। यसले तपाईको स्वास्थ्यमा पनि असर गर्छ। त्यसैले नशालु पदार्थमा पैसा खर्च गर्नुको सट्टा बचत गर्नुहोस्, जुन तपाईको भविष्यको आवश्यकतामा काम आउनेछ।